खाद्यान्नको भण्डार मानिएको बर्दिया जिल्लामा धानको उत्पादन बढाउनका लागि केही वर्ष यता कृषकहरूले चैते धान खेती गर्न थालेका छन्। धान खेती गरेपछि बाँझै रहने खेत केही वर्ष यता सुरु भएको चैते धान खेतीले हराभरा छ। कृषकहरूले सामूहिक र एकल रूप प्रविधिको प्रयोग गरी चैते धान खेती लगाउन थालेपछि तुलनात्मक रूपमा कृषकहरूको आम्दानी बढ्दै गएको छ। 2071 सालदेखि गेरुवा गाउँपालिका र राजापुर नगरपालिकाका केही स्थानमा चैते धान खेती लगाउन सुरुवात गरिएको हो। यस वर्ष करिब 1000 हेक्टर जग्गामा चैते धानको खेती गरिने लक्ष्य राखिएको छ। वर्षे धान खेतीसहित दुई बाली मात्र खेती गरी अरू समय बाँझै रहने खेतमा अहिले चैते धान रोपेर तीन बाली सहितको आम्दानी गर्न थालिएका छन्।
जबसम्म यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यहाँ आएर यस विषयमा हामीलाई चाहिँ ज्ञान दियो, त्यसपछि अब हामीले वर्षाको धान टोटल्ली बेचिदिन सक्छौँ, जो धानको दुई बाली हुन्छ र यो धानले हामीलाई वर्षभरि सालभरि खान पुग्छ भनेपछि हाम्रो आम्दानी कति बढ्यो भन्नुहोस्। अझै पनि कृषकहरूलाई त्यो चेतना छैन कि हामी सबैले चाहिँ यो चैते धान रोप्नुपर्छ। सुरुमा हाम्रो समूहले जुन चैते धान लगाउने क्रममा पहिलो वर्ष हो सर, पहिलो वर्षमा हामीले 23 बिघा क्षेत्रफलमा चैते धान चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरेका थियौँ र जसमध्ये क ख ग घ दुई तिनवटा चाहिँ प्लटहरू थिए र त्यसबाट पहिलो वर्ष हो, हामीसँग साधन केही पनि थिएन र टोटल्ली अरूको चाहिँ किरायका भाडाका साधनहरू लिएर गर्दाखेरि खर्चमा अलिकति समस्या परेको हो हामीलाई। उत्पादन भएकै हो राम्रो।
राजापुरमा गत वर्ष 503 हेक्टरमा चैते धानको खेती गरिएको थियो। यस वर्ष करिब 1000 हेक्टर क्षेत्रफलमा चैते धान रोप्ने तयारी भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपरजोनको कार्यालयले जनाएको छ। कार्यालयले चैते धानको क्षेत्रफल बढाउन किसानलाई अनुदानमा बिउ वितरण, धानको नर्सरी ब्याडलाई चिसोबाट जोगाउन किसानलाई प्लास्टिक वितरण, पावर ट्रेलर, रिफर जस्ता साना हाते मेसिनरी अनुदानमा सहयोग उपलब्ध गराएको छ। त्यसैगरी सिँचाइका लागि मोटर सिँचाइ प्रणालीमा व्यवस्थापन गर्न सहयोग गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय प्रमुख डाक्टर तपेन्द्र बहादुर शाहले बताउनुभयो।
हामीले धान सुपर्जनबाट जुन चैते धान खेती गर्छु भनेर चाहिँ हामीसँग सूचीकृत हुने किसानहरू हुनुहुन्छ। यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ कृषक, कृषक समूह, सहकारी, उद्यमी र जल उपभोक्ता समिति समेतलाई चाहिँ हामीले चाहिँ सेवा यहाँ सूचीकृत गराएर सेवा दिइरहेको हुन्छौँ। र अब उहाँहरूलाई चाहिँ चैते धानमा चाहिँ प्रोत्साहित गर्नको लागि र उहाँहरूले गर्ने खेतीलाई चाहिँ अलि आधुनिक रूपमा जाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब खनजोतदेखि लिएर चाहिँ बाली भित्र्याउनेसम्म र बाली भित्राइसकेपछि उपरान्तका क्रियाकलापहरूमा पनि विभिन्न किसिमका चाहिँ कार्यक्रमहरूबाट हामीले केही अनुदानका कार्यक्रम, केही चाहिँ प्रदर्शनका कार्यक्रम, केही अब प्राविधिक सहजीकरण तालिम, प्रयोगशाला सेवा जस्ता कार्यक्रमहरूबाट हामीले सहजीकरण गरिरहेका हुन्छौँ।
कार्यालयले किसानको खेतबारीको माटो परीक्षण, धानको नर्सरी वा ब्याडको तयारीदेखि धान उत्पादन नहुँदासम्म लाग्ने रोग र आउने समस्यामा पनि प्राविधिक सहयोग दिँदै आएको छ। सिँचाइको सुविधा तथा उर्वर माटो भएको यो क्षेत्रमा चैते धान रोप्ने किसानको संख्या वर्षेनी बढिरहेको छ। गत वर्ष 2500 मेट्रिक टन चैते धान उत्पादन भएकोमा यस वर्ष 4000 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। चिसोको कारण धानको ब्याड बिग्रेको कारणले यस वर्ष लक्ष्य अनुसार चैते धान लगाउन नसकिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय प्रमुख डाक्टर तपेन्द्र बहादुर शाहले बताउनुभयो। आगामी वर्षदेखि सरकारले धानको ब्याड राख्नको लागि प्लास्टिक हाउस बनाउन कृषकलाई सहयोग गर्ने योजना बनाएको छ। यस वर्ष ढिलो समयसम्म चिसो रहेकाले पनि 20% चैते धानको ब्याड नष्ट भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपरजोनका अध्यक्ष अग्निप्रसाद अर्यालले बताउनुभयो।
र अब त्यो लक्ष्यलाई मिट गर्नको लागि नेपाल सरकारले किसानले चाहेको अनुदानहरू, त्यसको के अरे यो बिमाहरू सबै चिज गरिदियो, सबै चिजमा सब्सिडी दियो भने पक्कै पनि नेपाल सरकारको लक्ष्य अनुसार नेपाललाई खाद्य संस्थान के अरे खाद्यमा जुन निर्भर गर्ने लक्ष्य छ त्यो लक्ष्य पुरा हुन्छ भन्ने हामीले महसुस गरेका छौँ र किसानहरू पनि लागेका छन् र सञ्चालक समिति पनि लागेका छ।
राजापुर क्षेत्रका किसानलाई चैते धान उत्पादनमा आकर्षित गर्न राजापुर क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोनको कार्यालयको 1 करोड 50 लाख र कृषक समूह अथवा व्यवसायीको सामान लगानीमा 3 करोड बराबरको आधुनिक चामल उद्योग स्थापना गर्न लागेको छ। तर चैते धानमा रोग र किराको प्रकोप बढी हुने भएकोले सावधानी नअपनाए ठूलो क्षति बेहोर्नु पर्ने कृषकहरू बताउँछन्। परियोजनाले निरन्तर रूपमा प्राविधिक सेवा दिनुपर्ने उनीहरूको माग छ।
बर्दिया जिल्ला धान खेतीको लागि उर्वर भूमि हो। राजापुर नगरपालिका र गेरुवा गाउँपालिका मात्र नभएर जिल्लाका अन्य सम्भावित स्थानहरूमा समेत चैते धान खेती गर्न सकेमा धान उत्पादन दोब्बर वृद्धि भई देश खाद्यान्नमा आत्मनिर्भर हुन सहयोग पुग्ने थियो। यसतर्फ कृषकदेखि सरकार स्वयंले ध्यान दिने हो कि? एबीसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया।